मिस you to भनिदिने हो म त।
पुरा केकमा यहाँ नाम लेख्दै हुनुहुन्छ। पछि
केक चाहिँ यस्तो छ, टोपी सोपी
भालेको ज्यान किन लिएको यार बिचरा यार।
सेकुवा बनाउनु लागेको मैले
कुखुरा काट हैप्लाई आउने भए आउँदा हुन्छ है।
Happy birthday to you.
ल ओहो ल
भाइ सबै खुवाए, हातमा दिनुहोस्।
पछि नानीलाई कहाँ काम आउँछ।
Hello, welcome back to my new video. So आज फेरि पनि मैले भिडियो बनाउँदैछु। अहिले चाहिँ हामी यता बाहिर निस्किसकेको छौँ। अनि स्पेसल्ली आज चाहिँ फेरि हाम्रो बहिनी एलिस्माको बर्थडे रहेछ, त्यही भएर पास्टरज्यू र म यहाँ हामी दुईजना चाहिँ यहाँ केक लिन आएको छौँ। अनि हाम्रो भाइले बहिनीको लागि चाहिँ सरप्राइज गरिदिनु हुने अरे, त्यही भएर हामी यहाँ केक लिन आएको छौँ। भाइले पास्टरज्यूहरूसँग कुरा गरिसक्नु भएको रहेछ, अनि त्यही भएर हामी चाहिँ यहाँ केक पसलमा छौँ। अनि पास्टरज्यूले चाहिँ त बहिनीसँग कुरा गर्दै हुनुहुन्छ, तर उहाँलाई चाहिँ थाहा छैन। हामी यहाँ केक लिन आएर बाहिर बसेर कुरा गर्दै हुनुहुन्छ। अब ठ्याक्कै कुरा सकेपछि हामी भित्र छिर्छौँ, अनि त्यसपछि केक लिएर हामी जान्छौँ। सो आजको भिडियो तपाईँहरूले सबैजना हेरेर इन्जोय गर्नुहोला, बर्थडे भिडियो।
मलाई खुसी लाग्यो, मैले निर्णय गरेको ठिकै लाग्यो।
सो अनि भाइ र बहिनी दुईजना हुनुहुन्छ, भाइले चाहिँ बहिनीलाई पुरै सरप्राइज। सो हामी चाहिँ यहाँ केक हेर्दैछौँ।
है अलिकति बोलौँ। जय मसीह यहाँहरूलाई।
जय मसीह।
हामी चाहिँ आज एलिस्मा बहिनीको बर्थडे छ। एलिस्मासँग भर्खरै कलमा कुरा गरेको, उहाँले मासु भन्नुभएको थियो, तर जेम्स भाइले मलाई पर्सनल्ली मेसेज गरेर चाहिँ पास्टर भाइ केक चाहिँ ल्याउनु भनेर केक पसलमा आएको। आज चाहिँ केक चाहिँ लाँदैछौँ, ठुलो उठाउने हो आज घरेलु सङ्गति कम्बाइन। अनि बहिनीसँग भर्खरै कुरा भयो, केक चाहिँ ल्याउँदैनौँ भनेको छ है, मासु मात्रै भनेर। अब जेम्स भाइले भन्नुभएको कारणले हामी लाँदैछौँ, आशिषमय बनाउँछौँ अनि प्रार्थना साथसाथ हामी केक पनि काटिदिन्छौँ बहिनीलाई। ल अब केक हेर्नुहोस्, तलको प्राइज नभनौँ होला, तलको अलिक ठुलो छ, 1 केजीको छ, यो चाहिँ अलिक सानो छ। अनि हामी यो चाहिँ लान्छौँ होला आज सेतैबाट।
यो
माने नि डिजाइन तर
यिनीहरू त सधैँ देखाइरहेकै ठाउँ हो होइन, हामी सधैँ यहीँ आएर केक लिने गर्छौँ। हाम्रो केक किन्ने ठाउँै यही हो, सबैजनाले देख्नै भएको छ, चिन्नै भएको छ मेरो भिडियो हेर्ने हुनेहरूले, तर पनि फेरि आज पनि देखाइदिए हालेको है। अनि यहाँ चाहिँ फोटोसोटो खिच्नलाई, कफीहरू खानलाई पनि यहाँ अलाउ छ है। यहीभित्र गएर बर्थडे गर्नलाई पनि त्यहाँ बर्थडे गर्नको लागि पनि त्यहीँ छ, अलिकति डेकोरेसन पनि गरिदिएको। सो अनि यहाँ पनि रहेछ गिफ्ट, पुरा केकमा यहाँ नाम लेख्दै हुनुहुन्छ होइन। यहाँ पुरा भाइले चाहिँ
यो चाहिँ भाइको भएको भएर हामीले यसरी लेख्न लगाएको हो। भाइको
भाइको श्रीमती हुनुहुन्छ नि त बहिनी, अनि भाइ र बहिनी दुईजना यतै हुनुहुन्छ, त्यही भएर
एकछिन यसरी ल त हेरौँ त,
टक्कसँगले भइसक्यो। अब हामी स्प्रे पनि लानु लागेको छ, अनि यो पनि लगिदिनु होला किनभने बहिनीको हो।
स्प्रे लान लगाएको यहाँ भाइले यो पनि लग्यो होला,
अनि टोपी त्यो पड्काउनु चाहिँ नलैजाउँ कि लानु, त्यो धेरै फोहोर हुन्छ है।
कुन ठाउँको लानु होइन, पड्काउनु त हुँदैन, अहिले लास्टै पड्काउँछ
यो र यो लानुपर्छ कि यो बहिनीलाई त।
89 वर्ष भनेर आफै हिसाबमा आएर कि
सो अब उहाँले लिइसक्नुभयो। जेम्स भाइको लागि पुरै यहाँ बिल आइसक्यो है। अब सन न न न न गरेर
तपाईँले सोध्नु भएको भने इङ्ग्लिस नेपाली भन्छ त
1 केजीको केक पैसा भइसक्यो, यो पनि भइसक्यो, हामी जानेछ। सो अब हामी हिँड्यौँ।
भाइ, यो लगाइदिनु पर्छ कि
जेम्स भाइले यो किने नि हुने होइन बहिनीको लागि। अब
अफरमा रहेछ।
हामी केक लिएर नै आइसक्यो। अब एकछिनपछि
ल है, केक चाहिँ यस्तो छ, टोपी सोपी भएको। अब यो भरे नै के के हुन्छ बहिनीलाई हामी भरे नै सरप्राइज गर्छौँ।
हामी आइपुग्नु लागिसक्यो होइन। हामी माथि यो हामी बस्ने ठाउँ मन्दिर आइपुग्यो, परतिर हाम्रो गाडी छ। अब एकछिनपछि फेरि मान्छे उठाउनु जानु छ। सो अब यस्तै छ, बहिनीलाई थाहा छैन सब भरे अब भाइले खतरा गरी विस गर्नुहुन्छ होला।
निकाल्नु न चम्मचले, पानीले हाल्दा, पानी हालेर निकाल्दा पनि हुन्छ।
यहाँ चाहिँ पुरै फेरि अब के यहाँ भालेको ज्यान लिएछ साथीहरूले आज।
अघि जिउँदो हुँदै चाहिने थियो त्यो भिडियो चाहिँ।
भालेको ज्यान किन लिएको यार बिचरा यार।
तिनवटा भालेको ज्यान छ।
यहाँ फ्राई हुँदै रहेछ यता बिचरा, त्यहाँ निस्किँदै खाली रहेछ त्यहाँ चाहिँ।
अहिले भर्खरैले सुरु नै भयो।
मागेन हुनुहुन्छ आजको कुकमेन
दाल अहिले पाक्न बाँकी नै छ।
विजय, सन्तोष निको भइसकेको छ यो भिडियोमा। अस्तिको भिडियोमा भाइ बिरामी हुनुहुन्थ्यो।
यो फ्राई
भिडियोमा निको भइसक्यो। अब यसलाई चाहिँ अहिले टक्कसँगले होइन सेकुवा बनाउनु लागेको मैले।
यस्तो पकाउनु
कुखुरा काट्नेहरूको फाइदा यस्तो हुन्छ।
यहाँ कुखुराको ज्यान लिएछ भाइहरूले, के गर्नु बिचरा। अहो
ए अलिअलि ट्राई मलैमा त आउँछ दाइ यार, मलैसँग भने त म कहाँ
अयुबलाई आउने भए आऊ भने, अयुबलाई आउने भए आउँदा हुन्छ है।
ओ भाइ यो कहाँ पठाइदिनु हो? लु मिस you to भनिदिनु म त।
मिस you to होइन, दुई चट्टा चाहिँ पाउँछ है।
दाइ मेन पासको
मिस you to miss भन्नु न।
मिस you to sir अरे यहाँ लास्टमा अलिअलि
सो अब चाहिँ म गाडीमा जान लागेको छु। गाडी स्टार्ट भइसक्यो यहाँ। अनि अब म मान्छे लिन जान लागेको छु। अनि उता पास्टर बाबा पनि रेडी हुनुहुन्छ उहाँको भेनमा, अनि म यहाँ छु। सो अब चाहिँ टक्कसँगले मान्छे लिएर आइन्छ। अनि पास्टर बाबा एकपट्टि जाँदै हुनुहुन्छ, म अर्कोपट्टि जाँदैछु। अनि दुईतर्फीबाट मान्छे उठाएर हामी चर्चमा ल्याएर सङ्गति छ आज। अनि कम्बाइन्ड सङ्गति गरेर टक्क बहिनीको बर्थडेहरू हामी गरेर सेलिब्रेसन गरेर फेरि भरे पुऱ्याउनु छ उहाँहरूलाई। अनि यस्तै छ। म चाहिँ यहाँ सुरुमा चाहिँ हाम्रो मित्र भाइकोमा आएँ। अनि मित्र भाइलाई यसरी मोर्नीमा उहाँलाई रिसिभ गरेर अनि अहिले चाहिँ टक्कसँगले कालो अन्धकारमा लाइन गएको रहेछ, यो जङ्गलको बाटो भएर इटामन जाँदैछु। अब इटामन पुग्नु लागिसक्यो। मित्र भाइ र म हामी दुईजना छौँ। अनि त्यहाँ इटामनमा हामी पुग्यो। अब टक्कसँगले होइन यहाँ झर्नु भएको रहेछ। टक्क म गाडी ब्याक गर्दैछु। अनि उहाँहरू झर्दै हुनुहुन्छ र इटामनलाई पनि म लिएर फर्किसकेँ। अब चाहिँ म सिधै चर्चमा जाँदैछु। अनि म मान्छेहरूलाई उठाएर फर्किसकेँ। अब चर्चमा पुगेर चर्चको कुरा हेर्नेछौँ। लास्टै मिठै पाएँ के हो, अहिलेसम्म भएको रहेछ त। My God, happy birthday बहिनी। बर्थडे विस गर्ने पनि छुट्टै छुट्टै तरिका छ हो।
पहिला चाहिँ मासु फ्राई भयो, त्यसपछि ग्रेभी।
मासु फ्राई भयो, अब
अब यो ग्रेभी
ग्रेभीमा छै पार्नु बाँकी रहेछ।
म दाल
भाइले अब दाल पकाउँदैन चाहिँ भन्नै बिर्सिनु है, दाल मासुको छेउमा दालको नामै आएन भइगयो।
भाइ साहब फेरि गाह्रो हुन्छ।
के को होइन त होइन
फेरि खाने बेलामा दालवाला कहाँको भनेर खोज्दाखेरि त फेरि गाह्रो हुन्छ।
हो नि त हो।
बहिनी।
यो चाहिँ chicken masala from made in Nepal.
चिकन मसला हाल्दै हुनुहुन्छ उहाँले।
दाइ यता देखाउनु त, चक्लेट दिनु भएन, दाल खाएर चाख्नु न,
हो खै हो। अनि बर्थडेको चक्लेट, बर्थडे विस त गरिसक्यो।
दाल खाएर चाख्नु न छिटो।
आस
छिटो
हिजो मैले हिजो 12 बजी राति विस गरेको बहिनी, अब आज चक्लेट पनि छैन बहिनी।
मासु र चक्लेट छुट्टै हो नि त।
12 बज्न लागिसक्यो, चक्लेटै दिएन।
ह्याप्पी बर्थडे टु you बहिनी, happy birthday to you, happy birthday. खानु न।
खिच्दा पनि पर्छ होइन।
अब बहिनी लजाएको हेर्नु होला है यहाँ पुरै। के शरण ए के अरे पासान त केही बोलेन त छर्के आएकोलाई हेरेर।
मैले 12 बजी उस गरेको दाइ, आजसम्म चक्लेटै छैन।
सब बहिनीको बर्थडेको लागि है बेलुन यहाँ विनोद ब्रदरले बोकिसक्नुभयो। केक यहाँ सघि लिएर आएको सब यहाँ हामी आएर उहाँ सल्लाहहरू भइसक्यो होइन, प्लानिङ भइसकेको छ।
पछिबाट
अब भरे यही प्लानिङमा चल्ने हो। प्लानिङ र रुल्स के गर्नुहुन्छ विनोद ब्रदर?
हामीले प्लानिङ
डल्लै खुवादियो।
टाउकोमा जेम्सले लगाइदिन्छ,
सबै छ।
यता हेर्नुहोस् है गाइजहरू,
यो अघि हामीले नै देखाएको अघि नै।
ह्याप्पी बर्थडे यो देखाउँ न यता।
यो ह्याप्पी बर्थडे चाहिँ यो चाहिँ अघि पछि लिएको।
अहिले यो ह्याप्पी बर्थडे भाइ जेम्सले राखिदिन्छ, हामीले रेडी गरेको हो।
यहाँ फेरि थ्याच्च नबस्नु है,
अनि यो चक्कु चाहिँ दिइँदैन, सुरुमै हो।
यता हेर्नु है, नबस्नु बस्नु हुँदैन यता।
यो चाहिँ म राख्छु। अन्त विनोदले अर्को लगाएर सेतो चक्कु ठुलो यो थमाउनुहुन्छ, त्यसले काटेन भने यसैले दिनु। अहिलेलाई चाहिँ दिँदैन, पछि भिडियो हेर्दै जानुहुन्छ, रमाइलो हुन्छ। स्प्रे विनोदको काम हो। अनि
सब अब रेडी भइसक्यो होइन सबै। अब भित्र चाहिँ सङ्गति हुँदैछ। टक्क सङ्गति सकिएपछि अनि प्लानिङ अनुसार केक भित्र लगिन्छ, सबै कुराहरू बेलुनहरू भित्र लगिन्छ, अनि स्प्रेहरू टोपीहरूदेखि लिएर सबै कुरा। अनि ठक्कसँगले भित्र बहिनीलाई चाहिँ सरप्राइज हुनेछ त्यही। बर्थडेको समय सुरु भइसकेको छ, हामी रेडी हुँदैछौँ। बहिनीहरू भित्र हुनुहुन्छ, सर केक लगेर अनि हाम्रो जेम्स भाइलाई उठाउँदै हुनुहुन्छ। अनि फाइनल्ली भाइको हातमा केक परिसकेको छ। अनि अघिको हाम्रो प्लानिङ अनुसार नै सबै कुरा भइरहेको छ। अनि बहिनीको लागि चाहिँ यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। टक्क बहिनी हुनुभयो, केक देख्नुभयो, सट्ट बहिनी पनि एकदम ह्याप्पी हुनुहुन्छ। अनि भाइले टक्कसँग माइकबाट पुरै बहिनीलाई विस गर्दै हुनुहुन्छ। अनि बहिनी पनि एकदमै ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ। हामी सबैजना खुसी छौँ, मण्डली परिवार पनि तपाईँले देख्न सक्नुहुनेछ। अब बहिनी हाँसिरहनु भएको छ एकदमै खुसी भएर। अनि उहाँको श्रीमानले पुरा केक दिँदै गर्दा बहिनी एकदमै एक्साइटेड अनि खुसी देखिन्छ उहाँको फेस हेर्दाखेरि। अनि भिडियो चाहिँ अलिक लामो भएकोले गर्दाखेरि मैले फास्टमा बनाएको छु। विनोद ब्रदरले अहिले चाहिँ स्प्रे छर्दै हुनुहुन्छ, पुरै स्प्रे छर्दै एकदमै होइन, सबैजना एकदमै हाँसिरहनु भएको छ, सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ। अनि बहिनीले केक काट्दै हुनुहुन्छ अब। अनि अब केक भाइले बहिनीलाई खुवाउँदै हुनुहुन्छ। अनि अब फेरि अब यसपछि बहिनीले भाइलाई खुवाएर फर्स्ट अफ अल बहिनीलाई खुवाउनुहुन्छ। अनि त्यसपछि गिफ्ट हाम्रो विनोद ब्रदरले बहिनीलाई दिनुहुन्छ। उहाँ चाहिँ अहिले पछाडि आएर बसिराख्नु भएको छ। टक्कसँगले ल उहाँको पाला आयो है गिफ्ट दिनको लागि। एउटा सानो कार लिएर दिनुभएको रहेछ बहिनीलाई, सर कुद्ने खालको टक्कसँग उहाँले दिँदै हुनुहुन्छ। अनि बहिनीले लिँदै हुनुहुन्छ। टक्क बर्थडे सक्यो।
सो अब बर्थडे सक्यो होइन, अब खाना खाने कार्यक्रम हुँदैछ। यहाँ केक पर्खेर बसिरहेछन्, कोही कोही केक बाँड्दै हुनुहुन्छ, अनि भाइ यहाँ हुनुहुन्छ। यहाँ अनि यो चाहिँ के अरे
अब गिफ्ट अर्काको मैले खेलाउने हो, यो पछि नानीलाई काम आउँछ।
सम्हालेर राख्नु होला है, विनोद ब्रदरले गिफ्ट दिनुभएको होइन। सो 2-3 वर्ष चाहिँ काम लाग्छ अरे अहिले नै भाइले भन्नुभएको छ।
यो 2-3 वर्षपछि काम आउँछ अब।
पछि यो भिडियो चाहिँ उहाँको
पछि यसमै चढाउँछु मलाई कसै कसैलाई।
यो कार हो, BMW हो होइन। सो एकदमै रमाइलो भयो।
सो फाइनल्ली अहिले चाहिँ बर्थडे पनि सकिसक्यो, बहिनीको बर्थडे पनि, अनि खाना पनि खाइसक्यो। अब चाहिँ अरू खाना खाँदै हुनुहुन्छ। अनि अब टक्कसँगले सबैजना खानाहरू खाइसकेपछि अब उहाँहरूलाई रुममा पुऱ्याउन जानु छ। र आजको भिडियो यति नै रहनेछ। अनि सबैजनाले भिडियोलाई लाइक, सेयर अनि कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनालाई।